हजुरको परिचय दिनुहोस् है, ठ्याक्कै पहिला सुरु, अनि त्यसपछि किन आउनुभयो आन्दोलन भनेर भन्नुहोस्, परिचयबाट सुरु गर्छु।
कमल। नमस्कार, म विक्रम रत्न, नेपाल पत्रकार महासंघ काठमाडौं शाखाको सहसचिव। म आज यो नेपाल पत्रकार महासंघको केन्द्रीय समितिले यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सन्दर्भमा र सञ्चार माध्यमहरूलाई नेपाल सरकारले एउटा विभेदकारी निर्णय गरेर निजी सञ्चार माध्यमहरूलाई सरकारी सूचना तथा विज्ञापन नदिने गत चैत्र 18 गते सरकारले, सङ्घीय सरकारले संविधानको मर्म र भावना विपरीत अथवा संविधानले दिएको अधिकारलाई समेत कुल्चिएर नेपाल सरकारले यो प्रदेश सरकार र स्थानीय तहहरूलाई पनि जुन परिपत्र गर्यो त्यसले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हनन भयो र सरकारले आफू मातहतका सञ्चार माध्यमलाई मात्रै बचाउने र निजी सञ्चार माध्यमहरूको घाँटी निमोठ्ने काम गर्यो भनेर नेपाल पत्रकार महासंघ आन्दोलित छ। र त्यसमा चाहिँ अरू चार पाँचवटा घटकहरूले पनि यो आन्दोलनको लागि चाहिँ एकबद्धता जनाइराखेका छन्। पापड भन्छ यो शान्ति र लोकतन्त्रका लागि पेसागत सञ्जाल, यसमा नेपाल चिकित्सक सङ्घ, नेपाल पत्रकार महासङ्घ, नेपाल बार एसोसिएसन, नेपाल प्राध्यापक सङ्घ, नेपाल शिक्षक सङ्घ र नेपाल इन्जिनियर्स एसोसिएसन रहेका छन् र त्यसैको लागि हामीले यो चाहिँ नि आन्दोलन गरेका हौँ।
यो सङ्घ सङ्गठन चाहिँ कस्तो सङ्घ सङ्गठन? यो पार्टीको मात्रै भातृ सङ्गठन हो?
होइन, यो चाहिँ
फेरि तपाईँ नि एउटा पत्रकार, म नि एउटा पत्रकार, मलाई प्रश्न सोद्धा पनि तपाईँलाई अलिक अनौठो लागिरहेको छ क्या।
होइन, यो पार्टीको होइन, यो पार्टीको भातृ सङ्गठन होइन, यो चाहिँ पेसागत सङ्घ सङ्गठन हो। जस्तो तपाईँ चाहिँ नि पत्रकारितासँग सम्बन्धित होइन, इन्जिनियरसँग सम्बन्धित, अरू चाहिँ नि वकिलसँग सङ्घ सङ्गठित, यो चाहिँ नागरिक सङ्गठन हो, यो पार्टीसँग कुनै भातृ सङ्गठन होइन। होइन, अब यो आन्दोलन चाहिँ किन गर्नु पर्यो त भन्ने कुरा अलिकति म तपाईँलाई चाहिँ आन्दोलन गर्न त गर्ने होइन, तर के हो भनेदेखि त्यो तथ्याङ्कमा अलिकति चाहिँ नि राख्नु पर्यो।
ल भनिदिनुहोस् किन गर्ने आन्दोलन?
यो चाहिँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको हननको घटनाहरू पनि भइराखेका छन् होइन। यो नेपाल पत्रकार महासङ्घले चाहिँ गत मे 4, 2025 देखि 30 अप्रिल 2026सम्म एउटा डाटा सङ्कलन गरेको थियो। त्यसमा चाहिँ 131वटा प्रेस स्वतन्त्रता हननका घटनाहरू भएका छन्। त्यो चाहिँ 131वटा प्रेस स्वतन्त्रता चाहिँ गत यो वर्ष प्रेस स्वतन्त्रता हननका घटना भएका छन्। यो चाहिँ 73वटा योभन्दा अगाडि यो घटना भएका थिए भने त्योभन्दा अगाडि चाहिँ 62वटा घटनाहरू चाहिँ भएका छन् होइन। र यो चाहिँ 131वटा यो वर्ष भएको प्रेस स्वतन्त्रता हननका घटनाहरूमध्ये पत्रकारमाथि दुर्व्यवहार र धम्कीका चाहिँ 51वटा घटनाहरू भएका छन् होइन।
ल यो हामी पढाउँला।
होइन, मैले भन्न खोजेको चाहिँ के हो भने त्यसको अर्थ चाहिँ यो सरकार आउन बित्तिकै भएका घटनाहरू त होइन नि त यो त भनेर तपाईँले भन्नुहोला।
हजुर, यो पत्रकार
भनेको यो सरकारसँग सम्बन्धित आन्दोलन मात्रै होइन, जो सरकारमा आए पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको चाहिँ स्वतन्त्र हुनु पर्यो। संविधानले ग्यारेन्टी गरेको पूर्ण प्रेस होइन, त्यो त म भन्दैछु होइन, अहिलेको सरकारले मात्रै होइन।
होइन, अहिलेको सरकारले मात्रै यो प्रेसलाई सङ्कुचित गर्न खोज्या हो? केपी ओली सरकार हुँदाखेरि रोकेको थिएन प्रेसलाई।
मैले भने यो एक वर्षको डाटा तपाईँलाई दिँदाखेरि यो त सबै पार्टीका सरकारहरू थिए नि त। मूल रूपमा सरकारमा आइसके पछाडि सरकारले देखाउने चरित्रको विरुद्धमा यो हामीले चाहिँ आन्दोलन गरेका हौँ होइन।
यो पत्रकार महासङ्घको काम चाहिँ यो हामी श्रमजीवी पत्रकारहरूको हक अधिकार तलबको लागि पनि बोल्ने हो कि पार्टीको भातृ सङ्गठन मात्रै भएर बस्ने हो क्या नेपालमा?
हो, एकदम सही भन्नुभयो। यो नेपाल पत्रकार महासङ्घ पार्टीको भातृ सङ्गठन होइन। यो नेपाल पत्रकार महासङ्घले चाहिँ नि के हो भनेदेखि श्रमजीवी पत्रकारहरूको हकहितको निम्ति लड्ने कुरो मुख्य एजेन्डा नै बनाइराखेको छ नि। तपाईँले चाहिँ पत्रकार महासङ्घमा कतिपय मान्छेहरूले चाहिँ नि तलब पाएका छैनन्, सञ्चार के अरे भनौँ न पत्रकारहरूमाथि चाहिँ अन्याय अत्याचार भइराखेको छ भनेदेखि होइन, पत्रकार महासङ्घलाई त्यो कुरो चाहिँ जानकारी छ भने निरन्तर आन्दोलन गरिराखेको छ नि। अस्ति भर्खरै पनि हामीले यो नागरिकमा आन्दोलन गऱ्यौँ होइन, नागरिक दैनिकमा निरन्तर आन्दोलन भइराखेको छ। अन्य विभिन्न चाहिँ सङ्घ सङ्गठन भनौँ न विभिन्न सञ्चार माध्यमहरूमा पनि हामीले आन्दोलन गरिराखेका छौँ। नेपाल पत्रकार महासङ्घमा जति सूचनाहरू जति निवेदनहरू आउँछ त्यसको निम्ति त निरन्तर हामीले भित्रभित्रै पनि कतिपय आन्दोलन गरिराखेका छौँ। कतिपय पत्रकार साथीहरूको चाहिँ नि तलब दिलाइराखेका छौँ, पारिश्रमिक दिलाइराखेका छौँ होइन।
यहाँ आम जनताले किन भन्छ, आम जनताले के भन्छ भने अहिले जुन हिसाबमा चाहिँ आन्दोलनहरू भइरहेको छ देशमा, यो सङ्घ सङ्गठनले जुन यो वास्तविक जस्तै मजदुर सङ्गठनले चाहिँ मजदुरहरूको, पत्रकार महासङ्घ पत्रकारहरूको होइन क्या, अब आफ्नो कमाइ खाने भाँडो सकिन लाग्यो, अब अहिलेको सरकारले यो सङ्घ सङ्गठन बन्द गर्दैछ, भनेपछि होस हवास उडाएको छ होइन यो सङ्घ सङ्गठनको नेताहरूको।
होइन, यस्तो छ, के छ भने कमाइ खाने भाँडो भनेको त म आफू पनि एउटा पत्रकार हुँ नि। म नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाको सहसचिव छु। म कुनै सञ्चार माध्यममा काम गर्छु। त्यो सञ्चार माध्यमले दिएको, त्यो सञ्चार माध्यमले होइन, मैले भने त्यो सञ्चार माध्यमले चाहिँ दिएको तलबबाट मैले मेरो जीविकोपार्जन गर्छु नि।
फेरि यो मैले व्यक्तिगत लागेको आरोप होइन है, फेरि जनताले भनेको कुरा म तपाईँलाई राख्दैछु है।
अरू सबै पत्रकार साथीहरूले पनि आफ्नो सञ्चार माध्यम, कतिले आफ्नै चाहिँ मिडिया खोल्नु भएको छ, कति चाहिँ नि रोजगारी गर्नुहुन्छ होइन, त्यहाँ चाहिँ नि जागिर गर्नुहुन्छ। तर के हो भने महासङ्घले गर्ने भनेको चाहिँ श्रमजीवीहरूको पक्षमै निरन्तर आन्दोलन गरिराखेकै छ।
श्रमजीवीहरूले गर्ने मुख्य मुख्य काम चाहिँ के हो कि श्रमजीवी यहाँ पत्रकारहरूलाई पत्रकार महासङ्घले गर्ने काम नै थाहा छैन, पत्रकारको बारेमा बोल्दै बोल्दैन।
होइन, पत्रकारले आफ्ना पत्रकार महासङ्घले गर्ने काम भनेको हक अधिकारको संरक्षणको निम्ति लाग्ने हो। अघि तपाईँले चाहिँ नि भन्नुभयो श्रमजीवी पत्रकारले तलब नपाएको को को पत्रकार साथीहरू छन् त?
श्रमजीवी पत्रकारहरू तलब नपाएर कस्तो छ,
मलाई नै भने भयो, मेरो नाम विक्रम रत्न, नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाको सहसचिव छु म। म एकदम यहाँबाट खुला रूपमा यो मिडियाबाट भन्न चाहन्छु, कुनै पनि सञ्चार माध्यममा साथीहरूले चाहिँ तलब पाउनु भएको छैन। तपाईँहरूमाथि श्रम शोषण भएको छ भने मेरो 9851126561, 9851126561 मेरो नम्बरै मैले सार्वजनिक गरिदिएँ त। तपाईँहरू मलाई भेट्नुहोस् न, हाम्रो नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखामा आएर भेट्नुहोस्। केन्द्रीय कार्यालय छ हाम्रो, सञ्चार ग्राममा छ हाम्रो कार्यालय, त्यहाँ आएर भेट्नुहोस्। कतिपय सञ्चार माध्यमहरूमा त हामीले त निरन्तर आन्दोलन गरिराखेका छौँ त।
यहाँ श्रमजीवी पत्रकारहरूलाई कतिलाई त यहाँ पत्रकार महासङ्घ भनेकै थाहा छैन ल।
तलब होइन होइन, त्यो त थाहा नहुनु त उहाँको कमजोरी होइन।
पत्रकार महासङ्घले गर्ने काम
पत्रकार महासङ्घ भनेको फेरि म तपाईँहरूलाई यसमा चाहिँ मेरो फरक कुरो छ है। पत्रकार महासङ्घ भनेको यो हो ऊ हो भनेर यसको काम कर्तव्य अधिकार सबै चाहिँ पत्रकारहरूले चाहिँ बेलैदेखि थाहा पाए, पत्रकारिता सुरु गरेको दिनदेखि नै थाहा पाउनुपर्छ भन्ने जरुरी छैन नि त। पत्रकार महासङ्घले पनि आफ्नो काम कर्तव्यबाट पुष्टि गर्ने कुरा हो नि। आफूले गरेको कामले देखाएर चाहिँ नि श्रमजीवीहरूको चाहिँ नि ठाउँ ठाउँमा पुग्ने होइन, श्रमजीवीहरूको चाहिँ नि मन मनमा पुग्ने काम त पत्रकार महासङ्घले गर्नु पऱ्यो नि त। अनि थाहा हुन्छ हामीले गरिराखेका छौँ त्यो काम।
अहिले सरकारले जुन निर्णय गर्यो नि, जस्तै सङ्घ सङ्गठनहरू खारेज गर्ने भन्ने निर्णयहरू जुन गर्यो त्यो एकदम ठिक गरेको छ होइन त?
होइन, मैले सङ्घ सङ्गठन म त्यसमा प्रतिक्रिया दिन चाहन्न। मैले मात्रै के प्रतिक्रिया दिने हो भने संविधानले प्रदत्त गरेका अधिकारहरू कुल्चिएर प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको हननका घटनाहरू निरन्तर भइराखेका छन्। सञ्चार माध्यमहरूलाई घाँटी निमोठ्ने काम रिपोर्टिङमा जाँदाखेरि तपाईँ हेर्नुहोस् न, अहिले सिंहदरबारतिर तपाईँ जानुहोस्, कहीँ पनि सूचना लिनलाई यति गाह्रो छ, सरकारी कार्यालयहरूमा सूचना लिनको लागि यति गाह्रो छ। पत्रकारहरूले सूचना लिने दिने भनेको आफ्नो लागि हो। तपाईँले तपाईँको लागि चाहिँ नि अहिले चाहिँ नि मेरो बाइट लिइरहनु भएको छ छैन नि, मेरो कुराहरू राख्ने अथवा चाहिँ हाम्रा कुराहरू राख्ने र जनतालाई सुसूचित गर्नको लागि चाहिँ नि यो गरिरहनु भएको छ नि। मैले भन्न खोजेको कुरा के हो भने यसरी प्रेसहरूलाई चाहिँ घाँटी निमोठेर यसको अधिकार कुण्ठित गरेर समाचार सङ्कलनमा चाहिँ नि अवरोध सिर्जना गरेर चाहिँ यो सरकार कहीँ पनि पुग्दैन। त्यो कुराबाट चाहिँ सरकार ब्याक हट्नुपर्छ, सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने हो। अरू विषयमा म प्रतिक्रिया दिन चाहन्न।
ल अन्तिममा अब सरकारलाई के भन्नुहुन्छ? दुई तिहाईको सरकारलाई चाहिँ तपाईँहरूले धम्की दिनु खोज्नु भएको हो कि होइन? अहिले यहाँ सडकबाट त्यो भनिदिनुहोस्।
धम्की होइन, धम्की दिने होइन, यो धम्की दिने कुरा होइन, ध्यानाकर्षण गराउने, सुसूचित गराउने कुरा हो।
भनेपछि यो धम्की दिएको होइन, ध्यान आकर्षण गराएको
दुई तिहाईको, तपाईँले दुई तिहाईको कुरा गर्नुभयो। हिजो यो देशमा राणा शासन थियो, राजाहरूले पनि शासन गरे, पञ्चायत पञ्चहरूले पनि शासन गरे र सबै राजनीतिक दलहरूले पालै पालो शासन गरे। सबैले चाहिँ नि अब राणा शासनमा त तपाईँको जनताले प्रेस र अभिव्यक्ति स्वतन्त्रताको त कुरै छोडौँ, त्यहाँ अब मानव अधिकारकै हननका कुराहरू, मानव अधिकारकै कुरा चाहिँ नि एउटा खतरामा थियो। त्यसभन्दा पछाडि निरन्तर जतिले चाहिँ नि यो प्रेसमाथि, यो मिडियाहरूमाथि चाहिँ नि शोषण गरेका छन्, दमन गरेका छन् होइन, उनीहरूको चाहिँ नि भविष्य चाहिँ अब धेरै लामो समयसम्म गएको छैन। मैले भन्न खोजेको कुरा के हो भने त्यो त होइन नहुन सक्छ।
भनेपछि यो सरकारको पनि आयु धेरै लामो छैन।
यसै गरी चाहिँ नि कुल्चिँदै गयो भनेदेखि यो सरकारको आयु पनि होइन, मैले त्यो तोक्नेको निम्ति म कुनै ज्योतिषी पनि होइन, होइन,
ठ्याक्कै भन्नुहोस् है, तपाईँको नजरमा सरकारको आयु लामो देख्नु भएको छैन।
नहुन सक्छ। यसरी चाहिँ नि घमण्ड गर्ने हो भने यो देशका पत्रकार कोही होइनन्, वकिल कोही होइनन्, सुकुम्बासी कोही होइनन्, होइन, सर्वसाधारण जनता कोही होइनन्, होइन, अब तपाईँको चाहिँ नि यहाँका चाहिँ नि डाक्टर कोही होइनन्, इन्जिनियर कोही होइनन्, प्राध्यापकहरू कोही होइनन्। मानव अधिकार भनेको केही होइन, संविधान भनेको केही होइन, कानुन भनेको केही होइन। सबैभन्दा ठुलो म हो, सरकार हो, सरकारभन्दा पनि ठुलो चाहिँ नि प्रधानमन्त्री नै हो भनेर यसरी जान थालेदेखि म सरकारलाई स्मरण गराउन चाहन्छु, यो देशमा राणा शासन थियो, राजाहरूको शासन थियो, पञ्चहरूको शासन थियो, दलहरूको शासन थियो, तपाईँ पनि धेरै लामो समय जान सक्नुहुन्न होइन। तसर्थ यो चाहिँ नि मानव अधिकारको सन्दर्भमा, प्रेस तथा अभिव्यक्तिको स्वतन्त्रताको सन्दर्भमा, वाक स्वतन्त्रताको सन्दर्भमा, नागरिक अधिकारको सन्दर्भमा चाहिँ तपाईँले संविधान अनुसारै काम गर्नुहोस्। यो जनताले जनमत दिएको कुरा त फेरि सबैले स्वीकार गर्नुपर्छ, पत्रकारले पनि स्वीकार गर्नुपर्छ, वकिलले, डाक्टरले, इन्जिनियरले सबैले स्वीकार गर्नुपर्छ नि। जनताले गत 21 फागुनमा त अत्याधिक जनमत दिएर यो सरकार निर्माण गरेका हुन् नि। यो सरकारसँग अपेक्षा पनि होला नि जनताको, हाम्रो पनि अपेक्षा होला। तसर्थ हाम्रो पनि धेरै अपेक्षा छ यो नागरिक अधिकारहरूमाथि कुल्चिने काम चाहिँ नि सरकारले नगरोस्। यो सम्पूर्ण यो चाहिँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि चाहिँ नि कुण्ठित हुने काम, सञ्चार माध्यम बन्द हुने खालका कामहरूको चाहिँ यो चाहिँ निर्णयहरू सरकारले फिर्ता ल्याओस् भन्ने हाम्रो उद्देश्य हो। यदि सरकारले त्यो चाहिँ फिर्ता गर्दैन भने हामी निरन्तर आन्दोलन गरिरहन्छौँ।
आन्दोलन गर्छौँ, यो तपाईँहरूलाई धम्की हो
धम्की होइन, यो हाम्रो ध्यानाकर्षण हो, होइन चेतावनी हो। अब यो धम्कीकै भाषा त प्रयोग नगर्नु न, हामीले धम्की दिने कुरो त भएन नि।
होइन, सडकमै आउनु भइसकेपछि
सडक त निरन्तर आइरहेछौँ नि। आज तपाईँ आउनुभयो, तपाईँ र हाम्रो भेट भयो। हामीले अस्ति 27 गते पनि आन्दोलन गऱ्यौँ, 29 गते आन्दोलन गऱ्यौँ। त्योभन्दा अगाडि हामीले चाहिँ सिडिओ कार्यालय मार्फत, सिडिओहरू मार्फत, मुख्यमन्त्री मार्फत, सञ्चार मन्त्री मार्फत निरन्तर हामीले चाहिँ विज्ञप्तिहरू दिइराखेका छौँ। यो आन्दोलन हाम्रो जारी रहन्छ। हस्, धन्यवाद।
ल हस् हस्।